त्यो भाइले स्पोन्सर गर्छ।
होइन, सुरुमा चाहिँ यस्तो भयो। सुरुमा अब हामी मात्र गर्थ्यौँ होइन, अनि त्यहाँ एकजना स्पोन्सर भेटिन्छ सुमन सुवेदी।
त्यो भाइलाई त मैले बाहिर भेटिरहेको थिएँ भरे।
अघि
सुमन सुवेदीले।
यहाँ उपस्थित हुनुभएका, सम्पूर्ण उपस्थित हुनुभएका र बस्नुभएका मेरो साथी भाइ बहिनी सबैलाई गुड इभिनिङ, नमस्ते। मेरो नाम चाहिँ आशिष राई, म चाहिँ अमृतको दाइ है, बेटा दाइ। अब कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न होला, होइन? अब कतिजनालाई त धेरै नयाँ फेसहरू देखिरहेको छु, मलाई पनि कतिले नयाँ देखिराख्नु भएको होला, होइन? तपाईँलाई वेलकम छ हाम्रो एफएफसीमा। मेरो साथी मिलन टोरेस अनि हाम्रो भाइलाई पनि वेलकम छ है त। अब खास अब मलाई पनि थाहै थिएन होइन, जिरो टाइममा बोलाउनु भयो। अब खास प्रोग्राम चाहिँ अब यो जर्सी तपाईँहरूको गेम रहेछ माङ्सेबुङमा है, भोलि रहेछ। त्यसको लागि चाहिँ यसो ह्यान्डओभर जर्सी, आफ्नो नाम पनि देखेको थिएँ मैले, प्रिन्ट पनि देखेको थिएँ। आफ्नो नामको जर्सी चाहिँ ह्यान्डओभरको लागि चाहिँ सानो प्रोग्राम राख्नुभएको रहेछ। अनि त्यसको साथसाथै हाम्रो यो जर्सी स्पोन्सर गर्नुहुने हाम्रो प्रिय साथी पूर्ण राईलाई चिन्नु पनि हुन्छ होला सब कतिजनाले, होइन? चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्नुहुन्छ।
चिन्दैन?
चिन्छु।
चिन्छ कि चिन्दैन हौ?
चिन्छु।
ए, ऊ चाहिँ पहिलाको खेलाडी पनि हो, होइन? अनि अहिले चाहिँ अब अहिले लगभग देश विदेशमा सबैले चिन्ने भएको छ होला, होइन? अब सिङ्गरको रूपमा। अनि उहाँ साथीहरूले अब खेलाडीहरूको लागि यसो हौसला एउटा उसले पनि बुझेको छ नि त, हिजोको दिनमा ऊ पनि स्ट्रगल गर्दै फुटबल खेल्दै, अब उसले दुनियाँ अब अर्को साइड, अब अर्को अब के भन्छ नि, वेतिर लागेर चाहिँ अहिले ऊ अहिले ठाउँमा पुगेको छ। अनि म पनि यहाँदेखि भन्न चाहन्छु कि हाम्रो पूर्ण साथीलाई धेरै धेरै धन्यवाद। र अब यस्तै हाम्रो भाइ बहिनीहरूलाई सधैँभरि माया, ममता, साथ सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु। अनि यो टी-सर्ट पनि होइन ल, टी-सर्ट चाहिँ अब स्पोन्सर कसले हो यो? आशिष राई छ कि छैन हौ? खै, लोगो दिएको खै, कता छ? हाम्रो स्पोन्सर चाहिँ खै, खास त मैले स्पोन्सर गरेको नामै छ है। ल, यो पनि अब बहिनीहरूलाई नै, बहिनीहरूलाई होला होइन, बहिनीहरूलाई नै स्पोन्सर होला। यो चाहिँ हाम्रो एफएफसीको तर्फबाट तपाईँहरूलाई सानो अब चिनो, मायाको चिनो प्लस टोकन अफ लभ दिन गइरहेको छु। यो छिटो नै दिनु। ओके, ल, अब चाहिँ अब म धेरै बोल्न आउँदैन होइन, अब सब सिरियल्ली नाम बोलाउँछु। बहिनीहरूले आफ्नो यो चाहिँ जर्सी अनि आफ्नो यो किट्सहरू के के छ हो, जर्सी चाहिँ ह्यान्डओभर गर्नको लागि हामी स्टेजमा बोलाउन चाहन्छौँ मेरो प्रिय मित्र भाइ कि प्रिय मेरो मित्र।
दाइको बारेमा थोरै भन्नु।
ए हो।
दाइले एकछिनमा दिनुहुन्छ नि।
ए, ओके। मेरो अब साथी, साथी स्पोन्सर।
होइन, दाइको
मेरो साथी, मिल्ने साथी, अब कति ठाउँ खेल्यो पनि होइन, अब कति ठाउँ उयो पनि गर्यो होइन, हामी जुदिम पनि होइन, बाजिम पनि होइन, त्यो ठाउँमा छ अब आफ्नो उयोमा। अब मेरो साथीलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु। थोरै सानो भाइ बहिनीहरूलाई यसो हौसला, यसो सानो स्पिच दिनको लागि बोलाउन चाहन्छु मेरो मिलन राई। ताली।
ल, सबैलाई नमस्ते अनि गुड इभिनिङ है। मेरो नाम चाहिँ मिलन चामलिङ राई है, कतिले चिन्नुहुन्छ, चिन्नु हुँदैन। म चाहिँ हालै चाहिँ चर्च युनाइटेडमा छु। अनि thank you for inviting हाम्रो एफएफसीका भाइ अमृत भाइलाई, अनि यहाँ हाम्रो प्रोग्राम होस्ट गरिराख्ने हाम्रो साथी आशिषलाई धेरै धेरै धन्यवाद है। अनि त्यही त, यो अहिले यो जुन वितरण गर्नु लागेको अब डिजर्भ थिएन होला, त्यही पनि भाइहरूले बोलाइदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद है। अनि यो के टुर्नामेन्ट जानु लागेको?
कविता।
ए, ल, अनि यो जुन टुर्नामेन्ट खेल्न जानु लाग्नु भएको छ तपाईँहरू, हाम्रो वुमेन्स टिम होइन त एफएफसीको? ल, उहाँहरूलाई यो एडभान्समै अग्रिम शुभकामना, जितको शुभकामना अनि राम्रो खेलेर आउनु होला। यो चाहिँ लगभग लगभग प्लेयरहरूको स्टेप वाइज स्टेप खेल्दै जाँदाखेरि अपकमिङ तिमीहरू नेसनल आइकन हुन सक्छौ, अनि त्यसको लागि चाहिँ यो पहिलो खुड्किलो हुनसक्छ। अनि तिमीहरू सबैजनाले यही कुराहरूबाट, यही टुर्नामेन्टहरूबाट ग्रुम हुने हो। हामी पनि त्यसरी नै स्ट्रगल गर्दै अगाडि बढेको। अनि त्यही भएर इच एन्ड एभ्री हाम्रो वुमेन्स टिमको हामी जतिजना प्रेजेन्ट छ बहिनीहरू है, सबैलाई जितको शुभकामना, प्लस तिमीहरूको फ्युचरको लागि, अगाडि फर्दर फ्युचरको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। र त्यही त, अब यो अलिकति इन्फर्मल प्रोग्राम भए पनि अब यो जर्सी डिस्ट्रिब्युसनको लागि बोलाइदिनु भयो। अब त्यति नै छ मेरो साइडबाट चाहिँ। अनि फेरि पनि धेरै धेरै शुभकामना जितको अग्रिम। Thank you.
साथीलाई थोरै सानो मिठो सुरिलो स्पिच दिएर जानुभएको छ, त्यसलाई पनि धेरै धेरै धन्यवाद। र साथसाथै म हाम्रो भाइस क्याप्टन हो, क्याप्टन होइन, हाम्रो एफएफसीका क्याप्टेन हाम्रो दिवस सुन सरलाई स्टेजमा सानो भाइ बहिनीहरूलाई एक्सपिरियन्स प्लस यसो हौसला दिनको लागि दुई तिन शब्द राख्न चाहन्छु।
नमस्ते सबैजना भाइ बहिनीहरूलाई है। मेरो नाम चाहिँ दिवस है। अब एफसीको के भन्नु, क्याप्टेन भन्नु कि भाइस क्याप्टेन?
Vice captain.
अब के भन्नु, अलरेडी मिलन चामलिङ राईले सबै भनिसक्यो। मैले भन्ने भनेको चाहिँ अब के भन्नु, बहिनीहरूलाई चाहिँ एक्सपिरियन्स के के फर्स्ट
यो हाम्रो चाहिँ
सधैँ केटी खेलिराख्ने टिम हो कि नयाँ?
होइन, फरक फरक।
ए फरक फरक हो, नयाँ बहिनीहरू हो। अब बहिनीहरू त खेलिराखेको होला होइन, खेलिराखेको छ। अब राम्रोसँग खेल्नु। अब यत्रो के भन्छ, अमृतेले के अरे, अमृतेले अब जर्सीहरू म्यानेज गरिदिइरहेको छ। अब के भन्नु, खेल्नु पनि अब केटीहरूलाई के भन्छ, जहिले भाइले अब सानो भाइहरूलाई मात्रै लान्थ्यो नि त, यसपालि अब मलाई थाहा भएन केटीहरूको बारेमा चाहिँ। एकाडेमी छ कि छैन केटीहरू? ए छ। जस अब लान आँटेको छ, त्यसको लागि अब भाइलाई पनि धेरै राम्रो गर्नु। अब बहिनीहरू छ, एफएससीको लेडिज टिमहरूले पनि जितेर आओस् न। अस्ति अब केटाहरूले जितिसक्यो, अब भाइहरूले के अरे सेकेन्ड भइहाल्यो, अब केटीहरूले जितेर आओस् न है, त्यति मात्रै भन्छु।
मेरो साथीलाई पनि धेरै धेरै धन्यवाद, यस्तो सानो स्पिच जसो तसो भए पनि बोलिदिनु भएकोमा। अनि अब मैले चाहिँ के भन्नु, जर्सी अब यो ह्यान्डओभरको लागि अब म सिरियली नाम वाइज बोलाउँछु, तर गेम चाहिँ जितेर आउँछ भने पनि दिन्छु, नभए दिँदैन। जित्छ जित्दैन, जितेर आउने हो। हो, ल जित्नुको लागि खेल्नुपर्छ है। अब जित्नुको लागि जित्ने मेन्टालिटी बनाएर खेल्नुपर्ने हुन्छ होइन। म चाहिँ भित्र छिरेपछि एनिहाउ जित्नुपर्छ भन्छु है त। ल, ह्यान्डओभर जर्सी अब गर्नको लागि म मिलन सुरेश, जर्सी चाहिँ हाम्रो मिलनको हातबाट ह्यान्डओभर हुन्छ र हाम्रो यो टी सर्ट प्लेयर फुटबल क्लबको टी सर्ट चाहिँ हाम्रो टोरेस क्याप्टेन हाम्रो सक्स, यो फुटबल सक्स र यो टी सर्ट चाहिँ हाम्रो टोरेस सरले ह्यान्डओभर गर्नुहुन्छ है त।
को बोला न, आउनु भन्न।
मिलन साथी र हाम्रो टोरेस साथीलाई चाहिँ अगाडि आएर
यहीँ छैन।
आएर यसो
बोलाउनु न, म बोलाएर भाउजू हो, भाउजू हो, बोला न।
गर्न चाहन्छु है त।
ए हजुर।
र हाम्रो धरान फुटबल क्लबका हाम्रो रियोक राईलाई पनि यो कार्यक्रममा welcome छ है त।
आइज न, आइज न त।
तिमी आएको? किन?
ल, स्टार्ट गरौँ है त।
होइन, उता।
झर्ना, झर्ना को हुन्छ? झर्ना क्याप्टेन हो क्या?
हजुर।
यता होइन, भएन, उल्टो, उल्टो, उल्टो,
हो, यता, यता राम्रो।
यो पनि।
ए, छिटो अहिले छिटो।
तल, यता, यता, मैले यता।
यता, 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 ल।
यसरी गर्ने।
ईशा दाइको साथी। होइन, होइन, उयो,
ए, सरी। तिमीले दिनुपर्ने रहेछ नि। अब भरे एक्सचेन्ज गर्दा हुन्छ है, मिस्टेक भयो भने। ल। खास गोलकिपर यता हो कि यता हो?
म हो नि।
सिरियली म चाहिँ अब गोलकिपर गङ्गा बहिनीलाई बोलाउन चाहन्छु। अनि हाम्रो बहिनी चाहिँ अन्डर 16 र 17 को नेसनल प्लेयर पनि हुँदो रहेछ। ताली।
अहिले चेन्ज गर्दा।
अनि विद्या बहिनीलाई बोलाउन चाहन्छु स्टेजमा। तपाईँहरूले ताली बजाउनु चाहिँ कन्फ्युज नहुनु होला।
मिडफिल्डले नौ लगाइदिएको नि। म जस्तै पो रहेछ त फेरि।
And again, अपेक्षा बहिनीलाई पनि अझै स्टेजमा बोलाउन चाहन्छु।
भित्र आउनु बहिनीहरू।
हो।
साह्रो आउनु पर्दैन थियो त।
होइन, साइड छ, साइड छ।
एन्ड then Ashika बहिनीलाई पनि बोलाउन चाहन्छु। हाम्रो बहिनी चाहिँ 16, 17, 19 को चाहिँ नेसनल प्लेयर हुनुहुँदो रहेछ। ताली।
ताली, ताली।
मनिषा बहिनीलाई पनि बोलाउन चाहन्छु। र मैले खुसीको खबर सुन्न पाएँ, बहिनी चाहिँ extra, one and only extra हुनुहुँदो रहेछ। उहाँ चाहिँ फुटसलको, ए, के अरे? के पो? फुटसलको नेसनल प्लेयर हुनुहुँदो रहेछ।
अस्ति थाइल्यान्ड गएको थियो।
र अहिले बहिनी चाहिँ हाम्रो एफसीका क्याप्टेन पनि हुनुहुँदो रहेछ। ताली!
ताली बजाउन।
दामी, दामी, दामी। र मेरो हातमा अर्को गोटी आएको छ।
रितिका बहिनीलाई पनि। तपाईँहरूले मलाई चियर गर्नुभएको धेरै धेरै धन्यवाद। र प्रजिता बहिनीलाई पनि स्टेजमा बोलाउन चाहन्छु। हाम्रो बहिनी पनि अन्डर 19को नेसनल प्लेयर हुनुहुँदो रहेछ। अहिले सानैदेखि निशा बहिनीलाई पनि स्टेजमा बोलाउन चाहन्छु। निशा। अब मेरो हातमा लास्ट जर्सी भएको छ, सजना बहिनीलाई स्टेजमा बोलाउन चाहन्छु।
बहिनी चाहिँ मिडफिल्डर हो। विङ्गर हो, विङ्गरले आँट आउँछ।
अब मेरो बहिनीहरूलाई धेरै धेरै धन्यवाद, अब आफ्नो जर्सी लिइदिनु भएकोमा। र अब बहिनीहरूलाई अब भोलिको लागि बेस्ट अफ लक, जितेर आउनु होला। भोलि होइन, विनर भएर आउनु होला है। भोलि जित्दै स्टेप बाई स्टेप जित्दै आउनु होला। अनि एफएफसीको नाम राख्नु होला, आफ्नो नाम राख्नु होला, मजाले खेल्नु होला, आफ्नो अलिकति सेफ भएर पनि खेल्नु होला, तर जितेर चाहिँ आउनु होला है त। बहिनीहरूलाई पनि म अब भोलि पर्सि भेट होला नहोला, त्यही पनि अब फाइनलसम्मको यात्राको लागि अल the best. अब जितेर आउनु होला, जितेर आयो भने म पक्कै पनि भेट्छु होला है त। ल, अब यतिकैमा मेरो बोली टुङ्गाउन चाहन्छु। धेरै धेरै धन्यवाद।
बाहिर दाइहरू।
ए, ल, बहिनी, बहिनीहरू मात्र हो?
हामी बहिनीहरू।
गाइजहरू सरी है, अब बहिनीहरू फोटो खिच्छौँ है हामी है। Sorry guys.
Live हो क्या हो?
लाइभ होइन।
लाइभ हो?
होइन हौ।
ए।
लाइभ।
अब यहाँ कट, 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 कट होला नि त।
कट सबै हुन्छ, सबै हुन्छ।
बिरामी छ दाइ।
चर्च बोइजका नम्बर 12 बुढा सुब्बाको क्याप्टेन।
Jersey place there. के छ भाइ?
मजा। अरे, मेरो बाइक छ।
भ्लगर।
हँ?
भ्लगर हो।
ल। अनि भिडियो पनि बनायो क्या त।